जहाँ प्राय नेपाली कलाकारहरू एक वर्षमा 3वटा, 4वटा, 5वटा या त्योभन्दा बढी फिल्म लिएर आउँछन्, अर्कोतिर आउँछन् अनमोल केसी, एक वर्षमा एउटा या दुईवटा फिल्म्स। र फाइनली 4 महिनापछि फर्की फर्की मुभी पछि अनमोल केसीले लिएर आउँदैछन् मुभी जेरी अन टप। र यो मुभी जेरी अन टपको टिजर पनि आज रिलिज गरियो। र जेरी नाम गरेर 2014मा एउटा रोमान्टिक मुभी आएको थियो स्टारिङ अनमोल केसी र एना शर्मा। र 11 वर्षपछि यस मुभीको सिक्वल जेरी अन टप आइरहेको छ। यो फर्स्ट पार्टसँग कुनै लिङ्क त छैन, यो मतलब मेकर्सहरूले स्मार्ट खेलेका छन् र यो नाम जेरीलाई क्यापिटलाइज गरेका छन्।
Why, Dada? Why?
This is business. No, but I did business.
जसरी फिल्मको नाम छ जेरी अन टप, टिजरमा हेरेका अनुसार मुभीमा अनमोल केसी, जसिता गुरुङ माउन्ट एभरेस्ट चढिरहेका छन्। आँचल शर्मा र माग्ने बुढालाई चाहिँ सगरमाथा चढ्ने सिनमा हेराइएको छैन। टिजरको फर्स्ट 30 सेकेन्डमा यही सगरमाथा चढ्ने दृश्यलाई हेराइएको छ। र यो टिजरको मेन हाइलाइट पोइन्ट पनि यही सिन हो है। र फिल्मको पनि यो मेजर सिक्वेन्स नै होला र क्लाइमेक्स पोर्सन पनि हुनसक्छ है। फिल्मको जस्तो नाम छ जेरी अन टप, सो यहाँ टप भनेको यही सगरमाथालाई भनिएको पनि हुनसक्छ। र एउटा कुरा चाहिँ इमान्दारीको साथ भन्नुपर्छ कि माउन्ट एभरेस्ट चढ्ने सिन्सहरूमा भिजुअल इफेक्ट्स खराब छ। र मैले यो टिजरको जुन माउन्ट एभरेस्ट चढ्ने सिक्वेन्स छ मोबाइलमा 4-5 चोटि हेरेँ र हरेकचोटि मलाई नक्कली जस्तो फिलिङ भइरहेको थियो। सो यहाँ यही कुरा हो कि सानो स्क्रिनमा यति मजाले बुझिन्छ भने ठुलो स्क्रिनमा त झन् क्लियरली बुझिन्छ। र मेरो सोच चाहिँ के छ भन्दाखेरि यसलाई हामीलाई हलिउड लेभलको भिएफएक्स चाहिँदैन। जस्तो ओभरअल माउन्ट एभरेस्टको जति पनि सिक्वेन्स छ नि, जति पनि भिजुअल्सहरू छ, त्यो हेर्ने बित्तिकै हामीलाई एकदमै नक्कली नलागोस्, त्यसैमा ध्यान नजाओस् भन्ने कुरा हो। सँगै एउटा कुराको तारिफ गर्नै पर्छ कि माउन्ट एभरेस्ट चढ्ने सिक्वेन्स अहिलेसम्म कुनै पनि नेपाली फिल्ममा चाहिँ हेराइएको छैन है। I think यो फर्स्ट मुभी हो जसमा यसरी प्रोपरली माउन्ट एभरेस्ट चढ्ने सिक्वेन्स हेरिरहेका छन्। अहिलेसम्म जति पनि नेपाली फिल्महरू हेरेको छु मैले, त्यसमा मैले माउन्ट एभरेस्ट चढ्ने सिक्वेन्स हेरेको छुइनँ है। र यदि तपाईँहरूलाई कुनै थाहा छ भने तल कमेन्ट सेक्सनमा लेखिदिनु होला। यो मतलब यो कुराको तारिफ गर्नै पर्छ, तर भिजुअल इफेक्ट चाहिँ अझै इम्प्रुभ गर्न सकिन्छ। र फिल्म रिलिज हुनलाई राम्रै समय बाँकी छ, सो मेबी मेकर्सहरूले यसमा काम गरि नै रहेका होलान्। टिजरको 30 सेकेन्डसम्म यही माउन्ट एभरेस्ट चढ्ने सिक्वेन्स छ। 30 सेकेन्ड पछि मुभीको टोन पुरै परिवर्तन हुन्छ। म्याक्सिमम अनमोल केसीका फिल्महरू जुन हुन्छ नि हो त्यस्तै खालको भाइब आउँछ। त्यसपछि ट्रायङ्गुलर लभ स्टोरी अनमोल केसी, जसिता गुरुङ र आँचल शर्माको बीच हेर्न मिलिरहेको छ। मतलब फुल रोमान्टिक मुभीको भाइब दिन्छ है, जसमा love, romance, drama, friendship, heart break, passion, मतलब यही सब कुराको कम्बिनेसन हेर्न मिलिरहेको छ। टिजरमा बज्ने जुन बिजिएम छ जस्ट ओके फिल भयो मलाई चाहिँ। कतिपय टिजरहरूको जुन बिजिएम हुन्छ त्यो बिजिएमले नै टिजरलाई अझै लाइक राम्रो इन्हान्स गरिदिने काम गर्छ। तर यो कुरा चाहिँ मैले जेरी अन टप मुभीको जुन टिजर छ यसको पछाडिमा बज्ने जुन बिजिएमबाट चाहिँ पाइनँ है। र टिजर पनि ओके ओके टाइपकै नै छ। र टिजरको काम हुन्छ नि कि टिज गर्ने कि हेर यो बबाल चिज लिएर आउँदैछु भनेर, हो त्यही एउटा बबाल फ्याक्टर मिसिङ थियो कि यो टिजरमा। बाँकी तपाईँहरू भन्नुहोस्, यदि तपाईँहरूले जेरी एन्ड टप मुभीको टिजर हेरिसक्नु भएको छ भने कस्तो लागेछ आफ्नो प्रतिक्रिया तल कमेन्ट सेक्सनमा लेखिदिनु होला। र अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। जय नेपाल र हेर्दै गर्नुहोस् दाडी टक्स, हेर्दै गर्नुहोस् है।